राजा महेन्द्रले आफ्नी पत्नी रत्नको नाममा बनाएको पोखराको दरबार रत्न मन्दिरको बारेमा छोटो परिचय।
म मरे पनि मेरो देश बाँचिराखो, म मरे पनि मेरो देश बाँचिराखो।
पोखराको पर्यटकीय आकर्षण फेवातालको किनारमा 6 दशकभन्दा अघि निर्माण गरिएको रत्न मन्दिर लामो समयदेखि प्रयोगविहीन अवस्थामा रहिरहेको छ। राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनको परिवारको अन्त्यसँगै राजतन्त्रको पनि अन्त्य भएपछि पूर्व राजाको नाममा रहेका र हक पुग्ने सम्पत्तिहरू नेपाल ट्रस्ट ऐन 2064 अन्तर्गत ल्याइएको छ। त्यस्तोमा सम्पत्ति व्यवस्थापन गरी राष्ट्रहितमा प्रयोग गर्ने कानुनी व्यवस्था भइसके पनि अहिलेसम्म धेरै सम्पत्तिहरू प्रयोगमा भने ल्याउन सकिएको छैन। यसरी प्रयोगमा ल्याउन नसकिएका विभिन्न संरचनाहरूमध्ये रत्न मन्दिर पनि एउटा हो। नेपाल ट्रस्टले फेवातालको किनारमा रहेको यति महत्वपूर्ण सम्पत्ति प्रयोगविहीन अवस्थामा राखिनुको पछाडि यसको प्रयोगबारे विवाद नै प्रमुख कारण रहेको बताइएको छ।
यहाँको यही पर्यटकीय सौन्दर्यबाट प्रभावित भई विक्रम सम्वत 2013 सालमा स्वर्गीय राजा महेन्द्रले पोखराको प्रमुख पर्यटकीय गन्तव्य लेक साइडमा आफ्ना लागि एक दरबार बनाउन लगाए, जसले 2015 सालमा पूर्णता पायो र आज यो दरबार रत्न मन्दिरको नामले परिचित छ। तालबाराही मन्दिरको प्रवेशद्वारदेखि पूर्व चिल्ड्रेन पार्कसम्म फेवातालको तिरैतिर सडकसँगै हिँड्ने पर्खालहरू पछाडि बसेको छ रत्न मन्दिर। ठूलो क्षेत्र ओगटी बसेको रत्न मन्दिर मुख्यतया 4 भागमा विभाजित छ। यो दरबारको पहिलो भागमा आगन्तुकहरूलाई सोधपुछ गरी रोकिराख्ने तथा पार्किङका स्थानहरू रहेको देख्न सकिन्छ। यसका साथै बाँकीका भागमा विभिन्न किसिमका रुख बिरुवाहरूले स्थान पाएका छन् र सेनाको सुरक्षा पहरा पनि यहाँ बसेको देख्न सकिन्छ। दरबारको दोस्रो खण्डमा देश विदेशबाट बिरुवा ल्याई सिंगारिएका बगैँचा र राजा बस्ने दरबार अर्थात रत्न मन्दिर रहेको छ। बगैँचाको हेरचाहले निरन्तरता पाएकोले बगैँचामा बस्दा आगन्तुक पर्यटकलाई वैभवताको अनुभूति दिने गर्दछ।
ट्रस्टले गोकर्ण स्थित फरेस्ट रिजोर्ट, कमलादी स्थित काठमाडौँ प्लाजा, सोल्टी आउटर कम्प्लेक्स लगायतका थुप्रै सम्पत्तिहरू भाडामा वा लिजमा दिँदा पनि पोखराको रत्न मन्दिर भने भाडामा वा लिजमा दिन सकेको छैन। त्यसको मुख्य कारण हो स्थानीयवासीहरूको विरोध। रत्न मन्दिर रहेको क्षेत्र पोखराको पर्यटनको केन्द्रबिन्दु क्षेत्र हो। पर्यटन व्यवसायी र स्थानीय जनताले कुनै व्यक्ति विशेष वा कुनै कम्पनीलाई लाभ पुग्ने गरी ऐतिहासिक र पर्यटकीय महत्व बोकेको रत्न मन्दिरलाई कुनै पनि हालतमा भाडामा वा लिजमा दिनुहुन्न भनेर विरोध गरिरहेका छन्। पोखराका स्थानीयहरू भन्छन्, व्यक्तिको मात्र होइन समग्र पर्यटनको प्रवर्धन हुने गरी यसको सदुपयोग हुनुपर्छ। यसअघि तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले ट्रस्टको अध्यक्षको हैसियतले रत्न मन्दिरले चर्चेको जग्गालाई लिजमा दिएर दुर्गम क्षेत्रका बालबालिकाहरूको पठन पाठनमा खर्च गर्ने भनेर पोखराको एक कार्यक्रममा बोलेका थिए। तर त्यस बेलामा स्थानीय पर्यटन व्यवसायीहरूले त्यसको तत्काल विरोध गरेका थिए। उनीहरूले यो ऐतिहासिक सम्पदालाई राष्ट्रहितमा प्रयोग गरिनुपर्ने सुझाव दिँदा गौतमले सराङको डाँडातिर देखाएर ती सबै सम्पदा हुन् भनेर ओठे जवाब फर्काएका थिए। त्यस यता पनि ट्रस्टले यो जग्गा लिजमा दिने योजना बनाएको र स्थानीयवासीहरूले त्यसको प्रतिवाद गरिरहेका छन्। ट्रस्टकै नाममा फेवातालको किनारमा रहेको अर्को घरसहितको जग्गा हिमगृह यति एयरलाइन्सलाई लिजमा दिने निर्णय भए पनि स्थानीयवासी जनताहरूको विरोधका कारण सो निर्णय पनि फिर्ता लिइएको बताइएको छ। रत्न मन्दिरले चर्चेको कुल जग्गा 110 रोपनी रहेको छ। फेवाताल किनारमै रहेको हिमगृहमा 13 रोपनी जग्गा रहेको छ। रत्न मन्दिरको हाता बाहिर पश्चिमपट्टि खुला चौर 48 रोपनी छ। रत्न चोकमा 2 रोपनी र ट्रस्टको कार्यालय भवन 2 रोपनीमा रहेको छ। सबै जग्गाहरू पर्यटकीय केन्द्रमा रहेका छन्। पर्यटन व्यवसायको हिसाबले पर्याप्त सम्भावना बोकेको ठाउँमा भएका कारण यी सम्पत्तिहरूमाथि धेरै व्यवसायीहरूले आँखा पनि लगाएका छन्। तर पोखरेलीहरूले नेपालको राजतन्त्रको इतिहाससँग जोडिएका यी संरचनाहरू आय आर्जनका माध्यम बनाउन नहुने र यसको सीमित लाभ व्यक्ति वा कुनै समूहले उठाउन हुन्न भन्ने मान्यता राख्ने गरेका छन्। रत्न मन्दिर तत्कालीन राजा महेन्द्रले आफ्नी रानी रत्नको नाममा निर्माण गरेको एक दरबार हो। राजा महेन्द्र पनि त्यस बेलामा बेला बेलामा रत्न मन्दिरमा आएर बस्ने गर्दथे।
शाही अतिथिहरूलाई भेटघाट गर्ने र आतिथ्यता प्रदान गरिने सो दरबारको बारेमा पूर्व प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो आत्मवृत्तान्तमा पनि उल्लेख गरेका छन्। उनी आफू शाही अतिथि भएर रत्न मन्दिरमा 5-7 दिन बसेको कुरा पनि उल्लेख गरिएको छ। सो दरबारमा सजाउनको लागि दक्षिण भारतबाट बेतका पलङ, कुर्सी र ड्रेसिङ टेबलहरू ल्याइएको थियो भनेर बीपीको आत्मवृत्तान्तमा उल्लेख गरिएको छ। राजा महेन्द्रको निधनपछि उनका छोरा वीरेन्द्र राजा भएपछि पश्चिमाञ्चल क्षेत्रीय भ्रमणका अवसरमा यो दरबार र रत्न मन्दिरका नाममा रहेको जग्गालाई सचिवालयहरू स्थापना गरेर बारम्बार प्रयोग गरिने गरिन्थ्यो। राजतन्त्रको एक इतिहास बोकेको यो रत्न मन्दिर भित्र के छ र कसरी सजावट गरेर राखिएको छ भन्ने जनचासोको विषय हो। त्यसैले यसलाई एउटा संग्रहालय बनाउनुपर्छ भनेर स्थानीयहरूले माग गरिरहेका छन्।
निकै ठूलो क्षेत्र ओगटेर बसेको दरबार बाहिरी आवरणबाट हेर्नेहरूका लागि निकै ठूलो लागे पनि रत्न मन्दिरको भित्री आवरणबाट एक सामान्य परिवारका लागि उपयोगी भवनको रूपमा हामीले पायौं।
पोखराका स्थानीय पर्यटन व्यवसायीहरू रत्न मन्दिरलाई एक संग्रहालय र सुन्दर पार्कको रूपमा विकास गर्न सकिने बताउने गर्दछन्। तालको किनारमा भएको र हिमाल प्रष्टसँग देखिने यस रत्न मन्दिरमा बेलायतकी महारानी एलिजाबेथ द्वितीय पनि आएर बसेको त्यहाँका स्थानीयवासी बताउँछन्। केही समय अघि रत्न मन्दिर सर्वसाधारण र पर्यटकका लागि शुल्क लिएर खुला गर्ने तयारी पनि गरिएको थियो। त्यसको लागि नेपाल ट्रस्ट सम्पत्ति अवलोकन तथा खर्च सम्बन्धी विनियमावली 2073 तयार गरेर विद्यार्थी र ज्येष्ठ नागरिकहरूलाई रु 50, स्वदेशीलाई रु 100 र विदेशीलाई रु 1000 शुल्क निर्धारण समेत गरिएको थियो। तर पछि कुनै जानकारी नै नदिकन सो निर्णय स्थगित गरिएको थियो। नेपाल ट्रस्टका इन्जिनियर श्रीकान्त भट्टराई रत्न मन्दिर खोल्नु अघि पूर्व तयारीका काम गर्नुपर्ने र त्यति बेला माग गरिएको रु 5 करोड प्राप्त हुन नसकेका कारणले सो कार्य त्यत्तिकै रोकिएको बताउने गर्दछन्। रत्न मन्दिरसँगै भरतपुरको दियालो बंगला लगायतका ट्रस्टको सम्पत्तिको आवश्यक मर्मत सम्भारका लागि रु 17 करोड माग गरिएको थियो, तर ती माग पूरा नभएको हुनाले ती दरबारहरू सर्वसाधारणका लागि खुल्न नसकेको ट्रस्टका अधिकारीहरू बताउँछन्।
ठूलो ठाउँ ओगटेर बसेको दरबार क्षेत्र बीच सानो भूभागमा सामान्य सजावट सहित बनाइएको दरबारका सामान्य कोठाहरूले यो दरबारलाई आगन्तुकहरू बीच सामान्य देखाए पनि एकातिर
नेपाल ट्रस्टको कार्यालय दरबार मार्गले प्रकाशित गरेको सम्पत्ति विवरण अभिलेख 2073 अनुसार ट्रस्टको नाममा नेपालका विभिन्न ठाउँमा 21,500 रोपनी जग्गा रहेको छ। पोखरामा बिना प्रयोजनमा राखिएको यो रत्न मन्दिर त्यही दरबार हो जसमा राजदरबार हत्याकाण्ड हुँदा तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र बसिरहेका थिए। नेपालको इतिहासको एक महत्वपूर्ण इतिहास बोकेको यो रत्न मन्दिरको आफ्नै ऐतिहासिक महत्व हुनुको साथसाथै यो एक पर्यटकीय रूपमा पनि अति नै महत्वपूर्ण स्थान हो। राजतन्त्रको ऐतिहासिक महत्व बोकेका दरबारहरू, रत्न मन्दिर, दियालो बंगला जस्ता संरचनाहरूलाई कसरी प्रयोग गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।